होशेको पुस्तक अध्याय 7। जब म मेरो प्रजाको सुदिन फर्काउँछु, जब मेरा मानिसहरूलाई पुनर्स्थापन गर्छु, तब एफ्राइमको भ्रष्टाचार र सामरियाका दुष्ट कामहरू प्रकट हुन्छन्। तिनीहरू झुटा व्यवहार गर्दछन्, चोरहरूले घर फोर्छन्, डाकुहरूले बाहिर लुटपिट गर्छन्। तर म तिनीहरूका सबै दुष्ट कामहरूलाई याद राख्दछु भनी तिनीहरू विचार गर्दैनन्। तिनीहरूका आफ्नै पापले तिनीहरूलाई घेरेर राखेका छन्। ती कामहरू सधैँ मेरै सामुने छन्। तिनीहरू आफ्ना दुष्ट कामले राजालाई र आफ्ना झुटले राजकुमारहरूलाई खुसी तुल्याउँछन्। तिनीहरू सबै व्यभिचारी हुन्। तिनीहरू रोटी पकाउनेले गरम पारेका तन्दूर जस्तै छन्, जसको आगो रोटी बनाउनेले मैदा मुछेको समयदेखि नफुलुन्जेल मिलाउनु पर्दैन। हाम्रा राजाका उत्सवको दिनमा राजकुमारहरू दागमध्यले मातेर चुर हुन्छन् र तिनले ठट्टा गर्नेहरूसित हात मिलाउँछन्। तिनीहरू छलसित तिनको अघि जान्छन्। रातभरि तिनीहरूको रिस दन्किरहन्छ, बिहान त्यो बलिरहेको आगो झैँ हुन्छ। तिनीहरू सबै तन्दूर जस्तै तातिन्छन्। तिनीहरूले आफ्ना शासकहरूलाई भस्म पार्छन्। तिनीहरूका सबै राजाहरू मारिन्छन् अनि तिनीहरूले मध्ये कसैले पनि मेरो पुकारा गर्दैनन्। एफ्राइम जाति जातिहरूसँग मिसिन्छ। एफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तै छ। विदेशीहरूले त्यसको बल नाश पार्छन्, तर त्यसलाई यो थाहा छैन। त्यसका कपालमा फाटफुट फुलेका केश देखिन थालेका छन्, तर त्यसलाई त्यो ख्यालै छैन। इजरायलको हटले आफ्नै विरुद्धमा गवाही दिन्छ, तर तिनीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कदैनन्, न उहाँको खोजी गर्छन्। एफ्राइम बुद्धि नभएको एउटा ढुकुर जस्तै छ, सजिलै छकाउन सकिने र विवेकहीन। अहिले मिश्र देशलाई तिनीहरू पुकारा गर्छन्, अलि पछि असुरमा तिनीहरू जान्छन्। जब तिनीहरू जान्छन् तब म तिनीहरूमाथि मेरो जाल फिजाउनेछु। म तिनीहरूलाई आकाशका पन्छीहरू झैँ तल झार्नेछु। जब तिनीहरू बगालमा उडेका देख्नेछु तब म तिनीहरूलाई पक्रनेछु। धिक्कार तिनीहरूलाई, किनभने तिनीहरू मबाट तर्केर गएका छन्। तिनीहरूको सर्वनाश होस्, किनकि तिनीहरू मेरो विरुद्धमा बागी भएका छन्। तिनीहरूलाई मोल तिरेर छुटाउने मेरो चाहना छ, तर तिनीहरूले मेरो विरुद्धमा झुट बोल्छन्। तिनीहरू हृदयले मेरो पुकार गर्दैनन्, तर आफ्ना ओछ्यानमा विलाप गर्दछन्। अन्न र नयाँ दाख मध्यका निम्ति तिनीहरू भेला हुन्छन्, तर मदेखि भने मुख फर्काउँछन्। मैले तिनीहरूलाई तालिम दिएँ र बलिया बनाएँ, तर तिनीहरू मेरो विरुद्धमा षड्यन्त्र गर्दछन्। तिनीहरू सर्वोच्चतिर फर्कँदैनन्। तिनीहरू धोका दिने धनु झैँ छन्। तिनीहरूका अगुवाहरू आफ्ना अपमानका वचनले गर्दा तरवारले ढालिनेछन्। यसैको निम्ति मिश्र देशमा तिनीहरूको ठट्टा हुनेछ।